सामाजिक सुरक्षा कोषमा झण्डै 26.5 लाख योगदानकर्ताबाट 95.5 अर्ब बढी जम्मा। उक्त रकम पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न निजी क्षेत्रको सुझाव। नेपालबाट बंगलादेश थप 20 मेगावाट विद्युत निर्यात हुने। सुनकोशी–३ जलविद्युत आयोजनामा लगानी गर्न बंगलादेश तयार। जोइन्ट भेन्चर छिटो टुङ्ग्याउने सहमति। र जेनजी आन्दोलनका क्रममा लुटिएका 723 थान हात हतियार बरामद। आपराधिक घटनामा संलग्न 595 जना पक्राउ, 4857 कैदी अझै फरार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम ठूलो पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा परिचालन गर्न सुझाव दिएका छन्। आठौं सामाजिक सुरक्षा दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताको अर्बौं बढी रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा परिचालन गर्न सुझाव दिनुभएको हो। कोषमा हालसम्म 26,47,471 योगदानकर्ताबाट 95 अर्ब 68 करोड 96 लाख रुपियाँ जम्मा भएको छ। महासंघका अध्यक्ष ढकालले उक्त रकम सही रूपमा सदुपयोग नभएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले लगानी गर्नका लागि कार्यविधि बाधक भए सच्याउन आग्रह गर्दै कोषले उत्पादनमूलक क्षेत्रमा लगानी नगरेसम्म त्यसको अर्थ नरहने पनि स्पष्ट पार्नुभयो।
कोषमा सङ्कलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। भर्खरै मात्र कार्यकारी प्रमुखज्यूले जुन एउटा ब्याङ्क जुन हाम्रो सङ्कलित रकम छ, वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दतीमा र कतिपय बन्डमा मात्र चाहिँ भन्नाले राखेको चाहिँ अवस्था छ। यसलाई वास्तवमा उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यसबाट चाहिँ रेगुलर आउन आम्दानी चाहिँ हुने क्षेत्रमा लगानी गर्नुपर्ने अत्यन्त जरुरी चाहिँ छ। मिति 2082 मङ्सिर 10 गतेसम्मको योगदानमा आधारित जुन यो सामाजिक सुरक्षा कोषको जुन सङ्कलित रकम र भुक्तानीको तथ्याङ्क चाहिँ हेर्दा रोजगारदाता चाहिँ सङ्ख्या 22,332 देखिन्छ भने हालसम्म सङ्कलित रकम अघि कार्यकारी प्रमुखले पनि भन्नुभयो 95 अरब 68 करोड रुपियाँ चाहिँ स्थापना चाहिँ जम्मा चाहिँ भइसकेको चाहिँ छ।
महासंघका अध्यक्ष ढकालले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू अझै पनि धेरै सामाजिक सुरक्षाको दायरामा रहेको भन्दै तिनलाई तत्काल समेट्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले भने कोषमा योगदानकर्ताबाट जम्मा भएको 95 अर्बसहित 1 खर्ब 26 अर्ब रुपियाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिनुभयो। उहाँले योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याजदरमा विशेष सापट्टि र 5.86% ब्याजदरमा घर तथा शैक्षिक सापट्टि दिने गरेको जानकारी पनि गराउनुभयो।
कोषले हालसम्म योगदान बापत जम्मा भएको 95 अर्ब 68 करोड सहितको कुल 126 अर्ब रकम ऐनको दफा 32 बमोजिम विभिन्न क्षेत्रमा लगानी गरेको छ। उक्त रकममध्ये 58 अर्ब 89 करोड ब्याङ्क मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड डेभलपमेन्ट बोन्डमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। त्यस्तै कोषको करिब 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा नै विशेष सापट्टि र 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापट्टि प्रदान गरेको कुरा समेत जानकारी गराउँछु र योग्य योगदानकर्तालाई यस किसिमको सहुलियतपूर्ण सापट्टि उपभोग गर्न समेत आग्रह गर्छु।
कोषका कार्यकारी निर्देशक अधिकारीले कोषमा श्रमिकहरूको आबद्धताका लागि 114वटा पालिकासँग एमओयु गरिसकेको जानकारी गराउँदै केही पालिकाले योगदान रकम जम्मा गर्न थालिसकेको पनि बताउनुभयो। यता कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले कोषमा निजी क्षेत्रको अपेक्षित सहभागिता बढाउन नीतिगत सुधार आवश्यक रहेको भन्दै छिट्टै नीतिगत व्यवस्था परिमार्जन गर्न प्रतिबद्धता जनाउनुभयो। उहाँले कोषलाई प्रभावकारी बनाउन सबै पक्षको दायित्व रहेको उल्लेख गर्नुहुँदै जनचेतनामूलक कार्यक्रम, सहुलियत तथा आबद्धता निरन्तरता सुनिश्चित गर्ने कार्यक्रमहरूलाई मन्त्रालयले प्राथमिकताका साथ अघि बढाइरहेको पनि बताउनुभयो। हाल उहाँले कोषको पुँजी 1 खर्ब रुपियाँ बढी भएको उल्लेख गर्नुहुँदै यो कोष देशकै सबैभन्दा ठूलो जनताको पुँजी भएको कोष बन्ने दावी समेत गर्नुभयो।
यसले उत्पादन र उत्पादकत्वमा सुधार गर्दै लैजाने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि यो योजनालाई अझ प्रभावकारी बनाउँदै सुधार गर्दै अगाडि बढ्नुको लागि हामी सबैको दायित्व भन्ने मलाई लाग्दछ। आबद्धता बढाउँदै लैजानुको लागि, आबद्धताको निरन्तरताका लागि प्राथमिकताका सोही अनुसारको जनचेतना, सहुलियत लगायतका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि मन्त्रालय प्रतिबद्ध रहेको कुरा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र कोषप्रति निजी क्षेत्रको अपनत्वलाई अपेक्षित रूपमा गतिवान बनाउन सरकारको तर्फबाट हुनुपर्ने केही नीतिगत व्यवस्थाहरू र प्रतिबद्धताहरू समयमै गर्न सकिरहेका छैनौँ। तथापि नेपाल सरकार असाध्यै प्रयासरत रहेको छ र यथाशीघ्र यो विषयमा केही व्यवस्थाहरू गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेको जिकिर गर्नुभयो। उहाँले आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिन निजी क्षेत्रलाई पनि आग्रह समेत गर्नुभयो। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष दीपक कुमार मल्होत्राले देशमा उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै जाँदा आत्मबल कमजोर भएको गुनासो गर्नुभएको छ। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मल्होत्राले उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोणमा सुधार नआएसम्म मुलुकमा आर्थिक विकास हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले जेनजी आन्दोलन हुनुको मुख्य कारण नै मुलुकभित्रको कुशासन रहेको भन्दै अब कुशासनलाई हटाएर मुलुकमा व्यवसाय मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्र सक्रिय भएर अघि बढे नेपाल भियतनाम दुवै मुलुकको अर्थतन्त्र लाभान्वित हुने विश्वास पनि व्यक्त गर्नुभयो।
सबभन्दा यो देशको विडम्बना, यो देशको दुर्भाग्य के भन्दाखेरि संसारमा उद्योगी व्यापारीलाई जुन इज्जत पाउँछ, यो देशमा चाहिँ उद्योगी व्यापारीले इज्जत पाउन सकेन। इज्जत पाउनुपर्ने वर्ग जुन हो उसले इज्जतै पाउन सकेन। र एउटा न्यारेटिभ कस्तो डेभलप भयो भन्दाखेरि यिनीहरू चाहिँ ठग हुन्, यिनीहरू ट्याक्स चोर्छन्, यिनीहरूले राम्रा काम गर्दैनन् भन्ने खालको न्यारेटिभ डेभलप हुँदा हुँदा नेताले पनि त्यही भने, कर्मचारीले पनि त्यही भने, पत्रकारले पनि त्यही भने र अन्तिममा आएर ती सब कुरालाई एकै ठाउँमा ल्याउँदाखेरि जनताले पनि त्यही भन्न थाले। जुन कुरा जो बिना हाम्रो देशको विकास गर्न समृद्ध हुन असम्भव छ। व्यापारी उद्योगपति भएन र काम गरेन भने अनि देशको अर्थतन्त्र कहाँ जान्छ?
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले नेपाल भियतनाम व्यापार सम्बन्धमा अझ ठूलो सम्भावना रहेको भन्दै आगामी दिनमा भियतनामसँग सम्बन्ध बढाएर नेपालले व्यावसायिक फाइदा लिनुपर्नेमा जोड दिनुभयो। उहाँले भियतनाममा हुने मेलाहरूबाट फाइदा उठाउन नेपालले निरन्तर प्रयास गर्नुपर्नेमा पनि जोड दिनुभयो।
ग्रोथ छ, उनीहरूको जिडिपी ग्रोथदेखि उनीहरूको लगानी र यो भनेको अनुसार अब सायद हामीले चाहिँ नि त्योसँग सम्बन्ध बढाएर हामी अगाडि बढ्न पायो भने हामी सबैले, हामी त व्यापारी हो, जहाँ फाइदा हुन्छ त्यसैमा सबैजना यहाँ कति मेम्बर कति भइरहेको केही होला कि ल ल भियतनाममा सदस्य भएपछि, भियतनाममा बोर्ड भएपछि केही भियतनाम गएपछि केही होला भन्ने आश छ। अब चाहिँ नि त्यो हामीले पुरा गर्नुपर्छ जस्तो लाग्छ।
Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीको 14औं वार्षिक साधारण सभाले सुनिल भक्त श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति चयन पनि गरेको छ। नयाँ कार्यसमितिमा निवर्तमान अध्यक्ष दीपक कुमार मल्होत्रा र उर्मिला श्रेष्ठ वरिष्ठ उपाध्यक्ष तथा सुरेशमान श्रेष्ठ तथा गोपाल दास मानन्धर उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यस्तै महासचिवमा नवीन सारू, डोलबहादुर थापा, कोषाध्यक्षमा स्वाति घोरीवाला, सचिवमा पवित्रमान गुरुङ र प्रकाश राम श्रेष्ठ निर्वाचित हुनुभएको छ। नेपालबाट बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने भएको छ। बिहिबार बंगलादेशको ढाकामा सम्पन्न नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय संयुक्त समितिको 7औं बैठकमा नेपालबाट बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको हो। हाल नेपालबाट बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात भइरहेको छ। बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव चिरञ्जीवी चटौत र बंगलादेशको ऊर्जा सचिव फर्जना ममताजले टोलीको नेतृत्व गर्नुभएको थियो। बैठकमा 683 मेगावाटको सुनकोशी–३ जलविद्युत आयोजनाको लगानी प्रक्रिया अगाडि बढाउन बंगलादेशले आयोजना मूल्याङ्कनका लागि विशेष समिति गठन गरी लगानी प्रक्रिया बढाउने र जोइन्ट भेन्चर छिटो टुङ्ग्याउने, नेपाल भारत बंगलादेशबीच प्रसारण लाइन मार्फत विद्युत विनिमयको सम्भाव्यता अध्ययन गर्ने, विशेष गरी नेपालबाट भारत हुँदै बंगलादेशका बरापुकारिया, पञ्चागढ, ठाकुरगञ्ज, भेरामारा र कोसमलाल सबस्टेसनसम्म ऊर्जा प्रवाह गर्ने सम्भावना मूल्याङ्कन गर्ने सहमति पनि भएको छ। बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आआफ्नो आन्तरिक प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति पनि भएको छ। उक्त सम्झौता अन्तर्गत बंगलादेशले नेपाललाई ऊर्जा परीक्षण, इभी चार्जिङ, रुफटप सोलर जस्ता क्षेत्रमा प्राविधिक सहायता प्रदान गर्नेछ। यस्तै नेपाल र बंगलादेशबीच क्षमता अभिवृद्धि कार्यक्रम सुरु गर्ने पहिलो चरणका तालिमहरू काठमाडौँमा र दोस्रो चरण बंगलादेशमा सञ्चालन गरिन र नेपाल, भारत र बंगलादेशबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा भारतको सहमति लिन दुवै देशले संयुक्त पहल गर्ने निर्णय समेत भएको छ। वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकको स्वास्थ्य परीक्षण सेवामा गुणस्तरीय सुधार ल्याउन मङ्गलबारदेखि सूचीकृत स्वास्थ्य संस्थामा 34 प्रकारको स्वास्थ्य परीक्षण सुरु गरिएको छ। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीका पालामा विदेश जाने कामदारहरूको स्वास्थ्य परीक्षण र शुल्क दुवै बढाउने निर्णय भएको थियो। त्यही निर्णय बुधबारदेखि लागू भएको हो। नेपाल मेडिकल व्यवसायी सङ्घले मङ्सिर 10 देखि 34 प्रकारका स्वास्थ्य परीक्षण गर्ने र सरकारले बढाएको शुल्क लिन सुरु गरेको छ। यसका बारेमा सङ्घले सबै व्यवसायीलाई पत्राचार गरेको छ। गत 2081 चैतमा मन्त्रीस्तरीय निर्णय गरी भण्डारीले शुल्क बढाएका थिए। विशेषज्ञ समितिको सिफारिसका आधारमा वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि 34 प्रकारका स्वास्थ्य परीक्षण गर्ने र 9500 रुपैयाँ शुल्क लिने निर्णय मन्त्री भण्डारीको थियो। त्यसअघि प्रति कामदार 6500 शुल्क लिने गरिएको थियो। श्रमिकमाथि आर्थिक भार थपिएको भन्दै चौतर्फी आलोचना समेत भएको थियो। यस्तै संयुक्त अरब इमिरेट्स युएईले भिजिट र श्रम भिसा जारी गर्नुअघि नेपाली नागरिकका लागि प्रहरी रिपोर्ट अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। व्यवसायीहरूका अनुसार गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि युएईले केही समय नेपालीका लागि भिजिट भिसा बन्द गरेको थियो र कामदार भिसामा पनि कडाई गरेको थियो। अहिले भिसा दिन सुरु गरेको छ, तर प्रहरी रिपोर्ट अनिवार्य गरिएको छ। आन्दोलनका क्रममा आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू जेलबाट भागेको र उनीहरू युएई छिर्न सक्ने भन्दै भिसामा कडाई गरेको अनुमान छ। नेपालीहरूको प्रमुख गन्तव्य मुलुकले भिसा नदिँदा नयाँ श्रम स्वीकृति लिनेको सङ्ख्यामा कमी आएको छ। साताको अन्तिम कारोबार दिन पनि शेयर बजारमा वृद्धि आएको छ। साताको पहिलो कारोबार दिनदेखि निरन्तर बढ्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पनि 10.43 अङ्कले बढेको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2676.03 अङ्कमा उक्लिएको छ। यस दिन वित्त, उत्पादनमूलक, लघुवित्त, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवै भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 1,36,20,000 किता सेयर 6 अर्ब 69 करोड 29 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1 करोड 46 लाख किता सेयर 6 अर्ब 66 करोड 23 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। कारोबार रकमको आधारमा आज पनि NRNA infrastructure and development limited नै अग्रस्थानमा छ। कम्पनीको 40 करोड 17 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, झापा इनर्जी र श्रीनगर एग्रिटेक इन्स्टिच्युट लिमिटेड छन्। यस्तै सबैभन्दा धेरै कारोबार भएको NRNA infrastructure and development लिमिटेडको सेयर मूल्य पनि आज सर्किट लेभलमा बढेको छ। नेपाल राष्ट्र बैङ्क लिमिटेडले 100 रुपियाँको नयाँ नोट प्रचलनमा ल्याएको छ। नेपाल राष्ट्र बैङ्कले बिहिबारबाट निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले हस्ताक्षर गर्नुभएको साबिकै आकार र रङमा 100 दरको नयाँ नोट चलन चल्तीमा ल्याएको हो। नयाँ नोटको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप, मध्यभागमा नेपालको लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा, मध्यभागमा अशोक स्तम्भको चित्र, दृष्टिविहीनहरूलाई नोट पहिचानको लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको राष्ट्र बैङ्कले जनाएको छ।
नोट 2 मिमी चौडा भएको रङ परिवर्तन हुने नोटलाई सिधा हेर्दा रातो रङ र ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षण धागो रहेको केन्द्रीय बैंकले जनाएको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार मध्ये 723 थान बरामद गरिएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार मध्ये 723 थान बरामद गरिएको जानकारी गराउनु भएको हो। उहाँले जेनजी आन्दोलनका क्रममा जेल ब्रेक गरी भागेका 14,554 कैदीमध्ये 9,697 जनालाई फिर्ता ल्याइएको र बाँकी 4,857 फरार कैदीको खोजीका लागि विशेष अपरेसन प्रक्रिया जारी रहेको पनि जानकारी गराउनुभयो। यस्तै सो आन्दोलनका क्रममा अपराधिक घटनामा संलग्न 595 जनालाई पक्राउ गरिएकोमा 283 जना विरुद्ध मुद्दा दर्ता भइसकेको पनि जानकारी गराउनुभयो। खासगरी 24 भदौमा सरकारी, सार्वजनिक र निजी सम्पत्तिमा समेत तोडफोड र आगजनी भएको थियो। उनीहरू विरुद्ध के कस्तो कसुरमा मुद्दा दर्ता भएका छन् त्यो भने गृहमन्त्री अर्यालले खुलाउनु भएन।
हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ।
बैठकमा गृहमन्त्री अर्यालले आगामी आम निर्वाचनमा सुरक्षाका लागि सेना परिचालन सम्बन्धी प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदबाट पारित भइसकेको, साथै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन हुँदै आएको, सुरक्षा निकायहरूको सुदृढीकरणका लागि आवश्यक उपकरण र सवारी साधन किन्न स्रोत सुनिश्चित गरिएको जानकारी पनि गराउनुभयो। नेपाल प्रहरीका लागि 262 सवारी, सशस्त्र प्रहरीका लागि 199 र राष्ट्रिय अनुसन्धान विभागका लागि 6 सवारी खरिद प्रक्रिया अगाडि बढाएको उहाँको भनाइ छ।
आगामी निर्वाचनको समयमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाई राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय समेत भइसकेको अवस्था छ। जिल्लागत र प्रदेशगत सुरक्षा चुनौतीहरू र अवस्थाको जानकारीका साथै सुरक्षा तयारीका लागि सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय बमोजिम लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भइसकेको र बाँकी प्रदेशहरूमा पनि पौषभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको अवस्था छ। निर्वाचनलाई ध्यानमा राख्दै सुरक्षा निकायको सुदृढीकरणको लागि नेपाल प्रहरीतर्फ नियमित बजेटबाट 156वटा र थप बजेटबाट 106वटा गरी कुल 262 थान सवारी, सशस्त्र प्रहरीतर्फ नियमित बजेटबाट 59वटा र थप बजेटबाट 50वटा गरी कुल 109 सवारी र राष्ट्रिय अनुसन्धान विभागतर्फ थप 6वटा सवारी खरिदको लागि स्रोत सुनिश्चित गरी खरिदको प्रक्रिया अगाडि बढाइएको छ।
गृहमन्त्री अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन घोषित मितिमा सम्पन्न गर्न सरकार कटिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले भने लुटिएका हात हतियार र फरार कैदीहरू फिर्ता नल्याउँदासम्म शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन नसक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। यस्तै बैठकमा गृहमन्त्री अर्यालले प्राकृतिक तथा मानव निर्मित विपदबाट भएको मानवीय तथा आर्थिक क्षतिको अत्यासलाग्दो तथ्याङ्क पनि प्रस्तुत गर्नुभएको छ। उहाँका अनुसार गत आर्थिक वर्षमा बाढी पहिरो, भूकम्प, भारी वर्षा, चट्याङ, आगलागी, सर्पदंश, वन डढेलो, जङ्गली जनावरको आक्रमण, हावाहुरी, लेक लाग्ने घटना तथा सडक दुर्घटना गरी विभिन्न विपदको कारण 3157 जनाको मृत्यु भएको छ भने 48 जना बेपत्ता, 45,982 जना घाइते र 17,630 घर परिवार प्रभावित भएका छन्। गृहमन्त्री अर्यालका अनुसार गत आर्थिक वर्षमा प्राकृतिक तथा मानव सृजित विपदका कारण कुल 2 अर्ब 75 करोड 26 लाख 80 हजार 674 रुपियाँ आर्थिक क्षति भएको छ।
गत आर्थिक वर्षमा बाढी पहिरो भूकम्पबाट भएको क्षति। आर्थिक वर्ष 81-82मा बाढी पहिरो, भारी वर्षा, चट्याङ, आगलागी, सर्पदंश, वन डढेलो, जनावर आक्रमण, हावाहुरी, लेक लागि र सडक दुर्घटनामा परी 3197 जनाको मृत्यु, 48 जना बेपत्ता, 45,982 जना घाइते, 17,639 घर परिवार प्रभावित र 2 अर्ब 75 करोड 26 लाख 80 हजार 674 बराबरको धनजनको क्षति भएको तथ्याङ्क सङ्कलन गरिएको छ।
गृहमन्त्री अर्यालले विपदको प्रतिकार्य र व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको संयोजकत्वमा मनसुन प्रतिकार्य कमान्ड फोर्स गठन गरी सञ्चालनमा ल्याएको बैठकलाई जानकारी समेत गराउनुभयो। काठमाडौँ महानगरपालिकाले बल्खु स्थित अव्यवस्थित टहरा फत्काएको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 14 स्थित बल्खुको जनविकास माध्यमिक विद्यालय आसपासमा बाढी पीडित सुकुम्बासीहरूले बनाएका अस्थायी टहरा फत्काएको हो। प्रभावित परिवारहरूले भने बस्ती फर्कने अवस्था नभएकाले यो कदम अन्यायपूर्ण भएको बताएका छन्। महानगरका अनुसार यी टहराहरू सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका थिए। विद्यालय सञ्चालनमा बाधा पुर्याइरहेका थिए। यो घटना महानगरपालिकाको अनाधिकृत संरचना हटाउने निरन्तर अभियानको हिस्सा हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सामाजिक सुरक्षा कोषमा झण्डै 26.5 लाख योगदानकर्ताबाट 95.5 अर्ब बढी जम्मा। उक्त रकम पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न निजी क्षेत्रको सुझाव। नेपालबाट बंगलादेश थप 20 मेगावाट विद्युत निर्यात हुने। सुनकोशी–३ जलविद्युत आयोजनामा लगानी गर्न बंगलादेश तयार। जोइन्ट भेन्चर छिटो टुङ्ग्याउने सहमति। र जेनजी आन्दोलनका क्रममा लुटिएका 723 थान हात हतियार बरामद। आपराधिक घटनामा संलग्न 595 जना पक्राउ, 4857 कैदी अझै फरार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।